So hello guys, we are back again with another video. र आज चाहिँ हामी दुईवटा एनएसए कभर गर्छौँ, 610 र 620, using the work of internal auditors र अडिटर्स एक्सपर्टको। र यो दुईवटा एनएसएजहरू चाहिँ अलिकति सोधिरहेकै एनएसएजहरू हो, लेस इम्पोर्टेन्ट तर सोधिरहेको छ। क्याप टूमा पनि उत्तिकै एप्लिकेबल, क्याप थ्रीमा नि उति उति नै इम्पोर्टेन्ट छ, होइन? सो अब क्याप थ्रीमा चाहिँ अलिक बढी छ क्याप टूभन्दा पनि, क्याप टूभन्दा नि अझै क्याप थ्रीमा चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ। डाइरेक्ट बेस क्वेसन आउँछ र बेला बेला केस बेस स्टडी नै सोधिरहेकै हुन्छ। सो अब इन्टरनल अडिटको बारेमा चाहिँ हामी थोरै कुरा चाहिँ पछि गर्छौँ, होइन? र अहिले मैले भिडियो ल्याउन नसकेको, चाँड चाँड ल्याउन नसकेको कुरा कारण चाहिँ अलि बढी वर्क लाइफ पनि हेक्टिक भइरहेछ र यो अलि एआईमा बनाउन नि अलिकति गाह्रै भइरहेछ मलाई। सो let's see है, कति चाँडो गर्न सकिन्छ। अब धेरै छैन हामीहरू समय पनि र मैले ल्याउनु पर्ने भिडियोजहरू पनि एउटा मेजर मैले ल्याउनै पर्ने भन्ने 3400वाला छ। त्यसपछि तपाईँहरूले यति हेर्नुभयो भने र हेर्नु भएको छ भने you would do good है, एटलिस्ट राम्रै गर्न सक्नुहुन्छ भन्ने मलाई आशा छ, यदि यो भिडियो राम्रोसँग हेर्नु भएको छ र मैले दिएको क्वेसनहरू गर्नुभएको छ भने। सो यो क्वेसन अब जाउँ, यो एनएसएमा चाहिँ जाउँ, सरी, यो एनएसए कतिखेर लागु हुन्छ भने जब कुनै पनि अडिट गर्दै गर्दाखेरि यदि एक्सटर्नल अडिटरले चाहिँ इन्टरनल अडिट फङ्सनको वर्क रिलाइ गर्न खोज्छ, त्यतिखेर यो एनएसएको कुरा आउँछ पहिलो कुरा त। र यो एनएसए कतिखेर लाग्छ भने जब त्यो चाहिँ कतिखेर लागु हुँदैन भन्दाखेरि चाहिँ एउटा चाहिँ इन्टिटीसँग इन्टरनल अडिट फङ्सनै छैन र अडिटरले डिटरमाइन गर्छ कि इन्टिटी चाहिँ इन्टरनल अडिट फङ्सन चाहिँ इफेक्टिभ छैन भने त्यस्तो अवस्थामा चाहिँ लिँदैन, होइन? वर्कले एनएसए एप्लाई हुँदैन, होइन त्यो। र अर्को कुरा यो एनएसएले चाहिँ के के कुरा कभर गर्छ भन्दाखेरि एउटा इन्टरनल अडिट फङ्सनको कुरा गर्छ र अर्को चाहिँ डाइरेक्ट एसिस्टेन्स। यदि इन्टरनल अडिट फङ्सनको वर्कमा रिलाइ गर्ने कि अथवा गरिसकेको वर्कमा रिलाइ गर्ने कि अथवा इन्टरनल अडिट फङ्सनलाई काम गराउन लाउने, होइन? सो दुईवटा कुरा गर्छ एनएसएले। त्यसपछि जब अब अब्जेक्टिभ भनेको चाहिँ के हो भन्दाखेरि पहिला सुरु इन्टरनल अडिट फङ्सनको वर्कहरू गराउने अथवा वर्कमा रिलाइ गर्ने छ भने त्यसको त्यो काम गराउनको लागि इलिजिबल छ कि छैन त्यो डिटरमाइन गर्नु पऱ्यो र के कस्तो खालको काम गराउने, कसरी गराउने भन्ने कुरा नै हेर्न पऱ्यो, होइन? इन्टरनल अडिट फङ्सनबाट गराउने हो भने र डाइरेक्ट एसिस्टेन्स नै लिने हो भने अब त्योसँग रिलेटेड एप्रोप्रिएट कस्तो खालको काम गराउने, के कस्तो खालको काम चाहिँ ठिक हुन्छ भनेर त्यसलाई नि राम्रोसँग हेर्न पऱ्यो भन्ने खालको कुरा गर्छ अब्जेक्टिभमा चाहिँ। So objective part is not important. अब मेजर पार्ट इम्पोर्टेन्ट क्याप टूको लागि र क्याप थ्रीको लागि त्यति साह्रो त होइन, तर क्याप टूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट है। सो पहिला सुरु चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि इन्टरनल अडिट फङ्सनको इलिजिबिलिटी थाहा पाउनु पऱ्यो। त्यही भएर कामको इभ्यालुएसन गर्नु पऱ्यो। के के कुराको इभ्यालुएसन गर्नुपर्छ भन्दाखेरि यो कुरा एकदम इम्पोर्टेन्ट छ। क्याप टूमा डाइरेक्ट बेस क्वेसन पनि सोध्छ र क्याप थ्रीमा चाहिँ बेला बेला केस बेस स्टडी र क्याप टूमा क्यास बेस स्टडीमा नि आइरहेको छ है। सो स्पेसली क्याप टूको लागि धेरै इम्पोर्टेन्ट। अब्जेक्टिभिटीको क्राइटेरिया चेक गर्नु पऱ्यो, अब्जेक्टिभ छन् कि छैनन् भनेर थाहा पाउनु पऱ्यो, ओभरअलमा कम्पिटेन्ट छन् कि छैनन् भनेर थाहा पाउनु पऱ्यो र त्यसपछि एप्रोप्रिएट एप्रोच फलो गर्छन् कि गर्दैनन् काम गर्दाखेरि त्यो कुरा नि डिटरमाइन गर्नु पऱ्यो। अब यो कुरा चाहिँ क्याप थ्रीमा चाहिँ अलिक सोध्न सक्छ, क्याप टूमा लेस सोध्न सक्ने इम्पोर्टेन्ट भन्दा नि क्याप थ्रीमा चाहिँ यो अलिक बढी सोध्छ है क्याप थ्री भन्दाखेरि नि। जस्तै अब्जेक्टिभिटी थाहा पाउनलाई के के गर्न सकिन्छ त भनेर भन्यो, अर्गनाइजेसनले एप्रोप्रिएट प्रोसिजर छ कि छैन जसले गर्दाखेरि इन्टरनल अडिट फङ्सन अब्जेक्टिभ छ कि छैन भनेर जानकारी लिनलाई के कुरा हेर्नुपर्छ भन्दाखेरि त्यहाँको पोलिसिजहरू के कस्तो छ, होइन, कन्फ्लिक्टिङ रेस्पोन्सिबिलिटी के कस्तो छ, म्यानेजमेन्टले इन्टरफेयर गर्न सक्छ कि सक्दैन, म्यानेजमेन्टबाट जस्तै त्यो काम चाहिँ डाइरेक्ट म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी भित्र पर्छ कि पर्दैन, त्यसपछि सो त्यो कुरालाई हेर्नु पऱ्यो अब्जेक्टिभ छ कि छैन भनेर। कम्पिटेन्सी हेर्नु पऱ्यो, इन्टरनल अडिट फङ्सनको कम्पिटेन्टहरू कतिको कम्पिटेन्ट छ भनेर त्यो जानकारी लिनु पऱ्यो। त्यसको लागि के छ भन्दाखेरि पोलिसिजहरू के के कस्तो छ हायर गर्नको लागि, त्यसपछि जुन इन्टरनल अडिट फङ्सनमा बसेका मेम्बरहरूको क्वालिफिकेसन के कस्तो छ, what are the basic minimal qualification of them, होइन, कुनै प्रोफेसनल क्वालिफिकेसनहरू छन् कि छैनन् त्योसँग रिलेटेड। सो त्यो कुरालाई हेर्नु पऱ्यो कम्पिटेन्स हेर्दाखेरि। अनि त्यसपछि अब कुनै पनि काम गर्दाखेरि सिस्टमेटिक डिसिप्लिन एप्रोच गर्छ कि गर्दैन भनेर त्यसमा त्योसँग रिलेटेड जस्तै गर्छ गर्दैन भनेर के के हेर्नुपर्छ भन्दाखेरि पोलिसिजहरू के कस्तो छ, होइन, त्यसपछि उनीहरूले गरेको कामको रिपोर्टहरू केही छ भने त्यो हेरेर नि इभ्यालुएट गर्न सकियो, क्वालिटी कन्ट्रोलहरू पोलिसिजहरू के के छ। सो त्यो त्यो कुरालाई हेरेर चाहिँ सिस्टमेटिक डिसिप्लिन फलो गर्छ कि गर्दैन भनेर थाहा हुन्छ। सो यो तिनवटा फङ्सन मात्रै चाहिँ ड्युरिङ इभ्यालुएसन भन्दाखेरि whether the organization supports the objectivity, whether the organization supports systematic discipline approach while performing the work, त्यसपछि whether the internal audit function is competent। So त्यो कुरालाई हेर्नु पऱ्यो र त्यसभित्र पनि अब जानलाई अब्जेक्टिभ छन् कि छैनन् भन्ने कुरा चाहिँ अब एकचोटि यो कुरा जानकारी लिन चाहिँ पऱ्यो, होइन? अब्जेक्टिभ छन् हुनलाई के के हुन पऱ्यो, कम्पिटेन्ट हुनलाई के के हेर्नु पऱ्यो, सिस्टमेटिक डिसिप्लिन एप्रोच फलो गर्दै गर्छन् कि गर्दैन भन्ने के के हेर्नु पऱ्यो भन्ने चाहिँ क्याप थ्रीको लागि important। I hope you guys got my point है। अब यो फलो भएन भने त काम युज नगर्ने थाहा नै छ, होइन? अब यस यहाँ नै यो तिनवटा कुरा सेमै होइन भनिहालेँ। यो तिनवटा भएन भने काम नगर्ने। त्यसपछि अब इन्टरनल अडिट फङ्सनको वर्क चाहिँ कतिखेर नलिने भन्ने कुरा चाहिँ, होइन, हाम्रो यो चाहिँ क्याप थ्रीको लागि अलिक बढी इरिलेभेन्ट हो है। त्यसपछि higher assessed risk of material misstatement identify छ भने त्यतिखेर इन्टरनल अडिट फङ्सनको काम नलिने। किन भन्दाखेरि त्यहाँ अलिक बायसनेसहरू आउन सक्छ। अनि त्यसपछि त्यो काम भनेको अडिटरको मेजर हो। मोर जजमेन्ट लाग्ने एरियाजहरू छ भने त्यतिखेर पनि नलिने। किन भन्दाखेरि जजमेन्ट अडिटरले एप्लाई गर्नुपर्छ, अरूको जजमेन्ट लिनु हुँदैन। किन भन्दाखेरि auditor is responsible for the audit। र त्यसपछि अर्को भनेको बायसनेस आउन सक्छ। फेरि अर्को लेस अब्जेक्टिभिटी, अब अब्जेक्टिभिटी हुन सक्ने खालको कामहरू भयो भने त्यतिखेर पनि। अर्को सिग्निफिकेन्ट म्याटरहरू, जस्तै हायर सिग्निफिकेन्ट आइटमहरू छ, त्यतिखेर पनि internal audit work, internal audit फङ्सनको काम युज गर्नु भएन है। सो सिग्निफिकेन्ट म्याटरहरूमा चाहिँ उसको काम गर्नु, जस्तै रिलेटेड पार्टिजहरू हेराउनलाईको लागि चाहिँ उसको युज गर्नु भएन, आफैले नै गर्नु पऱ्यो भन्ने खालको कुरा हो। सो अब इन्टरनल अडिट फङ्सनको काम गराउँदाखेरि चाहिँ के के कुरालाई चाहिँ हेर्नु पर्दाखेरि भन्दाखेरि यो यो कुरालाई हेर्नु पऱ्यो। एउटा risk of material misstatement कति छ, होइन कि कुरा भइहाल्यो। जजमेन्ट कति छ, कम्पिटेन्टहरू कतिका छन् उनीहरू जुन इन्टरनल अडिट फङ्सन, त्यसपछि कस्तो खालको काम हो, होइन, त्यसै अनुसार पनि डेजिग्नेट गर्नु पऱ्यो। त्यसपछि त्यसले गर्दाखेरि हाम्रो अडिट प्रोसिजरमा के कस्तो इफेक्ट गर्छ, त्यसलाई नै हेरेर चाहिँ अडिटरले चाहिँ प्लान चाहिँ गर्नुपर्छ भनेर भन्छ, जब इन्टरनल अडिट फङ्सनको काम हो। सो नेचरल इफेक्ट यो पनि डाइरेक्ट बेस क्वेसनमा चाहिँ सोधिरहेको नै हुन्छ, हेर्नु होला है, यो इम्पोर्टेन्ट छ। त्यसपछि अर्को सबैभन्दा इम्पोर्टेन्ट फर क्याप थ्रीको लागि चाहिँ यो चाहिँ हो। क्याप थ्रीको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट, डाइरेक्ट बेस क्वेसनमा चाहिँ यो एकदमै सोधिरहेको हुन्छ, होइन? जस्तै काम गराउँदाखेरि कसरी गर्ने भन्दाखेरि यो चाहिँ रट्नु नै होला, हजुरहरूले यो रटेरै जानु होला। So during the using the work, what are the how to use the work of internal audit function, how है यो चाहिँ है। सो प्रोसिजरको बारेमा कुरा गर्छ। पहिला त के कस्तो काम गर्ने हो भनेर चाहिँ that should be discuss with the internal audit function। त्यसपछि पहिला अब इन्टरनल अडिट फङ्सनले गरेको कामको चाहिँ जुन चाहिँ सँग रिलेटेड छ, त्योसँग केही रिपोर्टहरू छ भने चाहिँ त्यो हेरेर बुझ्नुपर्छ है। उनीहरूले के कस्तो प्रोसिजर एप्लाई गरे, त्यसको कामको जस्तै रिपोर्टहरू छ भने रिपोर्टहरू लिने। त्यसपछि चाहिँ अब जुन काम अराउनु पर्ने हो अथवा जुन कामको युज लिनुपर्ने हो, त्यतिखेर चाहिँ त्योसँग रिलेटेड चाहिँ सफिसियन्ट एप्रोप्रिएट इभिडेन्स लिनु पऱ्यो, सफिसियन्ट एप्रोप्रिएट प्रोसिजर एप्लाई पऱ्यो। त्यसमा चाहिँ के के हुनसक्छ भन्दाखेरि त्यो कामलाई चाहिँ हेर्ने हो मेजर चाहिँ, होइन? यदि कुनै इन्टरनल अडिट फङ्सनको काम लिनु छ भने पहिला सुरु त्यसको डिस्कसन हुनु पऱ्यो, होइन? इन्टरनल अडिट फङ्सनसँग के कस्तो कामको लागि चाहिँ हामीले युज गर्न लाग्यो भनेर पहिला डिस्कसन गर्नु पऱ्यो। त्यसपछि उनीहरूले प्रोभाइड गरेको प्रिभियस रिपोर्ट्सहरू हेर्नु पऱ्यो, होइन? र उनीहरूले जुन रिपोर्टहरू निकालेका छन्, त्यसलाई हेर्नु पऱ्यो। त्यसपछि अब अडिट प्रोसिजर एप्लाई गर्नु पऱ्यो क्या। थर्डमा चाहिँ के भन्दाखेरि अडिट प्रोसिजर एप्लाई गर्ने। त्यो चाहिँ बडी अफ वर्क, उनीहरूले जुन काम गरेको छ नि, जुन काम गरेको जुन वर्किङमा चाहिँ हेर्ने। यो त रिपोर्ट हेर्ने भयो, फाइनल रिजल्टलाई हेर्ने भयो। अब उनीहरूको गरेको वर्किङमा नि एकचोटि अडिट प्रोसिजर लाएर हेर्ने। त्यो चाहिँ के हेर्ने भन्दाखेरि प्रपर वर्क चाहिँ प्रपरली प्लान भएको छ कि छैन, सुपरभाइज भएको छ कि छैन भनेर त्यो कुरालाई इभ्यालुएट गर्ने। त्यसपछि हामीले sufficient appropriate audit evidence obtain भयो कि भएन, जुन हामीले रिपोर्ट लिइरहेछौँ, जुन हामीले फाइनल रिपोर्ट हेरिरहेको छौँ, त्योसँग रिलेटेड त्यहाँ भएको कुराहरूको एजर्सन्सहरूको रिलेटेड चाहिँ एप्रोप्रिएट अडिट इभिडेन्स लियो कि लिएन, त्यो कुरा हेर्नु पऱ्यो। त्यसपछि अर्को चाहिँ जुन हाम्रो उनीहरूले गरेको कन्क्लुजन रिपोर्ट निकालिरहेछन्, फाइनल कुरामा चाहिँ के भने त ट्याली भयो भएन भन्ने खालको कुरा गर्दैछन् भने त्यो कन्क्लुजन एप्रोप्रिएट छ कि छैन र उनीहरूले गरेको कामसँग र निकालेको कन्क्लुजनसँग तिनीहरू म्याच भइरहेको छ कि छैन। सो ओभरअल प्लान गर्दाखेरि कसरी गर्ने भन्ने कुरा चाहिँ यसले गर्यो है। So I hope you guys got my point। पहिला सुरु डिस्कसन गर्नु पऱ्यो हामीले के कस्तो तपाईँहरूको युज गर्न खोजेको हो, त्यो हेर्नु पऱ्यो। त्यसपछि त उनीहरूले दिएको रिपोर्टहरू हेर्नु पऱ्यो, के कसरी काम गरेर रहेछन्, प्रोसिजर के एप्लाई गरेर रहेछन्, फाइन्डिङ्सहरू के के आयो भनेर त्यो थाहा पाउनुलाई। त्यसपछि अरू अब ड्युरिङ उनीहरूले कसरी वर्क गरे त, वर्क फ्लो कसरी छ भने त्यससँग related sufficient appropriate audit procedure apply गर्नु पऱ्यो in order to determine whether it is adequate for our audit purpose, होइन? त्योसँग अडिट पर्पजको लागि एडिक्वेट छ कि छैन भनेर उनीहरूले गरेको कामलाई चाहिँ हेर्नु पऱ्यो। अब कामलाई हेर्दाखेरि सफिसियन्ट एप्रोप्रिएट अडिट evidence ल्याएको छन् कि छैन, प्रपरली वर्क चाहिँ प्लान भएको थियो कि थिएन र रिपोर्टहरू जेनेरेट गरेको छन् त्यो कन्सिस्टेन्ट छ कि छैन, वर्कसँग कन्सिस्टेन्ट छ कि छैन, कन्क्लुजन निकालेको कन्सिस्टेन्ट छ कि छैन। सो त्यो कुरा भयो है। सो त्यति नैले गर्दाखेरि त्यति नै इम्पोर्टेन्ट हो। र अर्को हाम्रो डाइरेक्ट एसिस्टेन्स, अब उनीहरूबाट कामै गराउन पऱ्यो भने चाहिँ के गर्ने भन्दाखेरि एउटा चाहिँ उनीहरूको अब ल र रेगुलेसनले पर्मिट दिन्छ कि दिँदैन भन्ने खालको कुरा हेर्नु पऱ्यो। मेजर अर्को हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब्जेक्टिभ छन् कि छैनन्, होइन, जुन इन्टरनल अडिटरहरू हुन् र उनीहरूको कम्पिटेन्ट छन् कि छैनन् भन्ने कुरा हेर्नु पऱ्यो। र यो थ्रेट टु अब्जेक्टिभ हुने, अब्जेक्टिभिटी र कम्पिटेन्सको भित्रको कुरा फेरि अघि नैसँगै रिलेटेड छ, त्यो एउटा जान्नु पऱ्यो। र अब कस्तो कस्तो काममा चाहिँ लाउनु हुँदैन भन्ने हाम्रो ऐनाकोसँग सिमिलरै छ, यसमा त्यस्तो धेरै नजाउँ। त्यसपछि डिरेक्सन सुपरभिजन भन्दा नि यहाँ एउटा रिटन रिप्रेजेन्टेसन चाहिँ लिनु पऱ्यो भन्ने खालको कुरा आउँछ, होइन? द्याट उनीहरूको चाहिँ एउटा म्यानेजमेन्टसँग चाहिँ लिन पऱ्यो that they will not interfere, होइन, इन्टरनल अडिटरहरूसँग चाहिँ वर्कमा चाहिँ इन्टरफियर गर्दैनन् र उनीहरूले चाहिँ अडिटरहरूले चाहिँ प्रपरली उनीहरूलाई चाहिँ काम गराउन सक्छन् भनेर एउटा रिटन रिप्रेजेन्टेसन लिनु पऱ्यो। अर्को चाहिँ के इन्टरनल अडिटर्सहरूसँग चाहिँ लिन पऱ्यो कि उनीहरूले चाहिँ प्रपरली त्यो म्याटरलाई चाहिँ के गर्छन् भन्दाखेरि कन्फिडेन्सियल राख्छन्, होइन, र कुनै पनि थ्रेटहरू आयो अब्जेक्टिभिटीसँग रिलेटेड भने त्यो चाहिँ रिपोर्ट गर्छन् अडिटरलाई भनेर चाहिँ त्यो चाहिँ रिटन रिप्रेजेन्टेसन लिनु पऱ्यो एउटा म्यानेजमेन्टसँग, एउटा अडिटरसँग। इन्टरनल अडिटर्सहरूसँग के भन्दाखेरि कन्फिडेन्सियलिटी र थ्रेट टु अब्जेक्टिभिटी आयो भने अर्को चाहिँ म्यानेजमेन्टले चाहिँ that they will allow the internal audit function to carry out the work। अनि त्यसपछि फ्रम the अनि त्यसपछि द्याट अनि त्यसपछि उनीहरूको काममा पनि interfere, they will not interfere the work of internal auditors भन्ने खालको कुरा चाहिँ त्यो चाहिँ रिप्रेजेन्टेसन लिनु पऱ्यो जब डिरेक्ट एसिस्टेन्स प्रोभाइड गरिन्छ भने। र यो ऐनाकै सिमिलर कुरा हो, कस्तो कस्तो काममा चाहिँ युज गरिँदैन र नेचर एन्ड स्कोप पनि उस्तै उस्तै छ है। र जब अडिटरको डाइरेक्ट एसिस्टेन्सको लागि काम गर्छ भने उसले चाहिँ ओभरसी गर्नुपर्छ, रिभ्यू कामहरूको एप्रोप्रिएटनेस रिभ्यू गर्नुपर्छ, कामहरू सुपरभाइज गरिराख्नुपर्छ र टाइम टु टाइम डिरेक्सनहरू पनि दिइराख्नुपर्छ, वर्किङ पेपर्सहरू ठिक छ कि छैन भनेर। सो यो कुरा त खासै इम्पोर्टेन्ट छैन। अब डकुमेन्टेसन नि नर्मलै हो, त्यसमा केही जानु परेन है। सो यो टिसिडब्लुजीहरूसँग कम्युनिकेसनहरू हामी पछि कभर गरौँला। सो अहिले मेजर मेजर इम्पोर्टेन्ट पार्टहरू मैले यहाँ भनिहालेँ। एउटा हाम्रो सुरुमा चाहिँ कतिखेर काम युज गरिन्छ भनेर भने होइन मैले, जब इन्टरनल अडिट फङ्सन छ, जब इन्टरनल अडिट फङ्सन छ र त्यो हाम्रो त्यसको लागि रिलेभेन्ट छ भने, इन्टरनल अडिट फङ्सनको काम रिलेभेन्ट छ भने, र त्यसपछि त्यसमा पहिला सुरु कामको इभ्यालुएसन गर्नु पऱ्यो, होइन? अनि त्यसपछि अब्जेक्टिभ छन् कि छैनन् भनेर थाहा पाउनु पऱ्यो र त्यो छैनन् भने त काम युज गर्ने कुरै आउँदैन। र कस्तो कस्तो नेचर एन्ड एक्सटेन्ट अफ काम अराउँदाखेरि कस्तो कस्तो गरी चाहिँ काम अराउने भन्ने खालको कुरा भयो, होइन? के के हेर्नुपर्छ, के के कुरालाई कन्सिडर गर्नुपर्छ र अब जब कामै अराउने भनेर डिसाइड भइसक्यो, अब त्यतिखेर चाहिँ कसरी चाहिँ काम लिने भन्ने खालको कुरा चाहिँ यसमा गरिन्छ। त्यसपछि डिरेक्ट एसिस्टेन्स एप्लाई गर्दाखेरि के हेर्नु पऱ्यो र रिटन रिप्रेजेन्टेसन लिनु पऱ्यो भन्ने खालको कुरा गऱ्यौँ। अब त्यसपछि हामी 620मा जाउँ है त। 620ले चाहिँ हाम्रो एक्सपर्टको, अडिटर एक्सपर्टको कुराको युज गर्छ र यसमा पनि सिमिलरै कुरा छ, दुईवटा सिमिलरै छन्। पहिला त कुरा त auditor is responsible for the audit work performed, होइन? र अडिटरले एक्सपर्टलाई वर्क अराउँदैमा उसको रेस्पोन्सिबिलिटी घट्ने होइन भन्ने कुरा जान्नु पऱ्यो। र एक्सपर्ट चाहिँ कतिखेर जस्तै अडिटरले चाहिँ जस्तै यो के कुरा गर्छ भन्दाखेरि एक्सपर्टको युज चाहिँ सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्सको रूपमा एडिक्वेट छ भन्यो भने चाहिँ त्यतिखेर चाहिँ त्यसलाई चाहिँ जुन एक्सपर्टको रिजल्ट, एक्सपर्टको कामलाई पनि सफिसियन्ट एप्रोप्रिएटको रूपमा युज गर्न सकिन्छ भन्ने खालको कुरा गर्छ यसले चाहिँ, होइन? सो I फेरि फेरि रिभाइज गर्ने मैले एकचोटि। यदि एक्सपर्टको work adequate for the purpose of audit छ भने, होइन, त्यतिखेर अडिटरले त्यसरी डिटरमाइन गर्यो भने expert's work can be used as sufficient appropriate audit evidence भनेर चाहिँ यसले भन्छ। तर यो भन्दै गर्दाखेरि ब्याक अफ the mind त जहिले नै auditor is responsible for the audit and audit opinion भन्ने खालको कुरा आइहाल्छ है। सो अब म्यानेजमेन्टको एक्सपर्टको बारेमा त हामीले 500 सेक्सनमा कभर गरिहालेको थियो, होइन? अब म्यानेजमेन्टको एक्सपर्टमा उनले भर लगाएन भने अडिटरले आफ्नै एक्सपर्टलाई काम गराउँछ र अडिटर एक्सपर्ट चाहिँ एकाउन्टिङ र अडिटिङ बाहेकको कुरामा चाहिँ अडिटर एक्सपर्ट युज हुन्छ है। त्यो कुरा जान्नु पऱ्यो। त्यसपछि अब म्यानेजमेन्ट एक्सपर्टको बारेमा कुरा भइहाल्यो। सो एक्सपर्टिज चाहिँ के के को भन्दाखेरि that is beside accounting र अडिटिङ हुन्छ अडिटरको एक्सपर्ट युज र के केमा युज गर्न सक्छ भनेर यो क्याप थ्रीको लागि इम्पोर्टेन्ट, यो जान्नु होला। जस्तै फरेन्सिक, इन्भाइरोमेन्टल म्याटरहरू, कुनै जियोग्राफिकल एसेसमेन्ट, मिनरल रिजर्भहरू कति के कस्तो छ, होइन? त्यो गोइङ कन्सर्नसँग रिलेटेडको लागि अब मिनरल रिजर्भहरू डिटरमाइन गर्नु पऱ्यो भने अथवा केही लिटिगेसन, लिगल ओपिनियनहरूको बारेमा जानकारी लिनु पऱ्यो भने नि अडिटरले अप्लाई गर्न सक्छ। एसेटको भ्यालुएसनको लागि अथवा एक्चुअरी क्यालकुलेसनको लागि पनि चाहिन सक्छ। सो that's it, होइन? त्यो के के कुरालाई भन्दाखेरि यहाँ पनि छ है, सेम कुरा नै हो। के के कुराको लागि चाहिँ अडिटरको चाहिन्छ भन्ने खालको एउटा यो इम्पोर्टेन्ट। अर्को भनेको हाम्रो के के कुरा कन्सिडर गर्नुपर्छ भनेर यो पनि होइन 610सँग रिलेटेडै हो। जस्तै मेटेरियल मिसस्टेटमेन्टको रिस्क कति छ, जजमेन्ट कति छ, के कस्तो छ, अनि कस्तो खालको म्याटर हो, होइन, के कस्तो कम्प्लेक्सिटी छ, त्यसपछि त्यो एक्सपर्टसँग एप्रोप्रिएट नलेज छ कि छैन, त्यसपछि अरू इभिडेन्सहरूले पनि सपोर्ट गर्छ कि गर्दैन, कस्तो खालको इभिडेन्स चाहिएको हो, सो अल्टरनेटिभ इभिडेन्सहरू छ कि छैन। सो त्यो त्यो कुरालाई कन्सिडर गरेर चाहिँ एक्सपर्टको युजलाई चाहिँ डिटरमाइन गर्नुपर्छ भनेर भन्छ। यो भने एक्जाम्पल हो, यो what are the factors to be considered हो है। सो त्यो कुरा जान्नु होला। अनि त्यसपछि अब कम्पिटेन्स थाहा पाउनु परिहाल्यो। कम्पिटेन्स, क्यापेबिलिटी, अब्जेक्टिभिटी छ कि छैन, यो यो कुरालाई चाहिँ हेर्नुपर्छ during the evaluation use of एक्सपर्टमा चाहिँ। अब कम्पिटेन्स थाहा पाउनलाई सर्टिफिकेसन छ कि छैन, कुनै पास्ट प्रिभियस अडिटरको एक्सपिरियन्स के कस्तो छ, कुनै वर्क पेपरहरू पब्लिस गरेको छ कि छैन अथवा ट्रेनिङ क्वालिफिकेसन छ कि छैन भनेर चाहिँ कम्पिटेन्स थाहा पाउन सकिन्छ। क्यापेबिलिटिजको लागि चाहिँ सिमिलरै भयो, कम्पिटेन्स र क्यापेबिलिटिज एउटै कुरा हो है। त्यसपछि अब्जेक्टिभिटी थाहा पाउनलाई चाहिँ अब पहिलातिरको वर्क अफ त्यो हुनु पऱ्यो, होइन? एक्सपिरियन्स, प्रिभियस एक्सपिरियन्सेस हुनसक्छ। अनि त्यसपछि अब त्योसँग इन्क्वायरी गर्न सकिन्छ हाम्रो जुन एक्सपर्टसँग अथवा म्यानेजमेन्टसँग प्रिभियस काम गरेको छ कि छैन अथवा केही फ्यामिलियारिटी छ कि छैन भनेर म्यानेजमेन्टसँग इन्क्वायरी हुनसक्यो। सो यो बारेमा लेख्न सक्नु पऱ्यो, होइन? सो यसको इभ्यालुएसन भन्ने खालको कुराहरू छ। र अब काम अराउँदाखेरि यो चाहिँ राइटिङमा लिनुपर्छ, एक्सपर्टसँग डिस्कसन हुनुपर्छ, होइन? के के कुरा चाहिँ डिस्कसन हुनुपर्छ त, के के कुरा चाहिँ एग्रिमेन्ट हुनुपर्छ त अडिटरको एक्सपर्टसँग चाहिँ जब काम अराउँदाखेरि। किन भन्दाखेरि उनीहरूले गर्ने काम, अडिटरले गर्ने एक्सपर्टको काम त हामीले सफिसियन्ट एप्रोप्रिएट इभिडेन्सकै रूपमा लिन सक्छौँ भने नि त। यदि if that is adequate, अडिटरको ओपिनियनमा, जजमेन्टमा चाहिँ त्यो एडिक्वेट छ भने अडिटरको एक्सपर्टको जुन कामलाई त हामीले सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्सकै रूपमा लिन्छौँ, होइन? सो त्यतिखेर चाहिँ प्रपर एग्रिमेन्ट हुनु पऱ्यो। उनीहरूको दुईवटा बिचको जुन कुरा हुन्छ त्यो चाहिँ मिलेर जानु पऱ्यो, मिलेर काम हुनु पऱ्यो। अडिटरले जसरी चाहेको हो त्यसै अनुसारको काम हुनु पऱ्यो नि त। सो त्यसको लागि चाहिँ प्रपर एग्रिमेन्ट हुनु पऱ्यो। सो त्यही भएर चाहिँ एग्रिमेन्ट इन राइटिङ हुनु पऱ्यो। यो यो म्याटर भन्दाखेरि चाहिँ के कस्तो खालको काम हो र यसको कामको अब्जेक्टिभ के हो, त्यो सबै कामकोसँग रिलेटेड चाहिँ क्ल्यारिटी हुनु पऱ्यो र त्योसँग एग्रिमेन्ट हुनुपर्छ। अथवा रेस्पेक्टिभ रोल्सहरूको अडिटरको के कस्तो रोल हुन्छ र एक्सपर्टको के कस्तो रोल हुन्छ भनेर चाहिँ त्यसमा त्यससँग रिलेटेड एग्रिमेन्ट हुनु पऱ्यो। अरू कस्तो खालको कम्युनिकेसन गर्ने हो त्यो भयो। अर्को हाम्रो कन्फिडेन्सियालिटी रिलेटेड म्याटर्समा नि कुन कुन कस्तो कुरालाई चाहिँ मात्रै भन्ने हो, होइन? सकेसम्म कन्फिडेन्सियलै हुनु पऱ्यो म्याटर्समा त्योसँग रिलेटेड। अब access to information, additional quality regarding quality control, अडिटरको quality control प्रोसिजरसँगमा नि, सो त्यसमा चाहिँ एग्रिमेन्ट हुनुपर्छ भनेर भन्छ। त्यसपछि अब यहाँ एउटा एडिसनल कुरा चाहिँ जुन चाहिँ हाम्रो इन्टरनल अडिटर वर्कसम्म चाहिँ अलिकति लेस इम्पोर्टेन्ट क्या, सरी, लेस इम्पोर्टेन्ट भनेर चाहिँ इन्टरनल अडिटर्स जुन हामीले ऐनाको 610मा कुरा गऱ्यौँ त्यो चाहिँ छैन, होइन? एउटा यो चाहिँ हो। अब जुन हाम्रो एक्सपर्टको हामीले मेजर भने त अब यो एक्सपर्टको काम एडिक्वेट भएपछि मात्रै त हामी त्यसलाई चाहिँ एभिडेन्सको रूपमा लिन्छौँ। सो एक्सपर्टको वर्कको एडिक्वेट छ कि छैन भनेर चाहिँ हेर्नलाई चाहिँ के के गर्नुपर्छ त भन्दाखेरि प्रपर उनीहरूले दिएको फाइन्डिङ्सहरू रिजनेबल छ कि छैन, कन्क्लुजनहरू चाहिँ जुन वर्क पर्फर्म छ अथवा अरू अडिट इभिडेन्स जुन हामीले पाएका छौँ त्योसित कन्सिस्टेन्ट छ कि छैन, मेथडहरू एजम्सनहरू के के लाग्छ त्यो रिजनेबल छ कि छैन भनेर हेर्न पऱ्यो, होइन? एजम्सन्स मेथडहरू लगाएको। त्यसपछि सोर्स डाटाहरूको यदि काममा चाहिँ यदि एक्सपर्टको वर्कमा चाहिँ डाटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ भने त्यो डाटा चाहिँ रिलेभेन्ट छ कि छैन, कम्प्लिट छ कि छैन, एकुरेट छ कि छैन भनेर हेर्नु पऱ्यो। सो अडिटरको एक्सपर्टको वर्क हेर्दाखेरि के के गर्ने एडिक्वेसीको लागि के के हेर्न सकिन्छ भन्दाखेरि यो हो। एडिसनल कुरा के के हुनसक्छ भन्दाखेरि जस्तै अब एडिक्वेसी हेर्नलाई अब अडिटरले चाहिँ म्यानेजमेन्टसँग इन्क्वायरी गरेर म्यानेजमेन्टको के थियो पहिला सुरु रेस्पोन्ड त्योसँग पनि बुझ्न सक्यो, अडिटरको प्रिभियस अब वर्कसँग नि हेर्न सक्यो होइन। सो ती ती कुराहरू पनि लेख्न सकिन्छ। यदि अब एक्सपर्टको वर्क चाहिँ एडिक्वेट लागेन भने अरू एक्सपर्टसँग कुरा गर्ने अथवा त्यही एक्सपर्टसँग कुरा गर्ने होइन। अनि त्यसपछि अब आफैले अडिट एडिसनल प्रोसिजर एप्लाई गर्ने पनि हुनसक्छ है। सो त्यही कुरा नै भयो। र अब यहाँ एउटा सबैभन्दा इम्पोर्टेन्ट क्याप टूको लागि चाहिँ इम्पोर्टेन्ट केस बेस स्टडिज है। क्याप टूको लागि चाहिँ केस बेस स्टडिजमा आउने, क्याप थ्रीमा चाहिँ त्यस्तो साह्रो आउँदैन होइन, बेला बेला आउनसक्छ। क्याप टूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट र क्याप थ्रीमा चाहिँ डाइरेक्ट बेसमा आउनसक्छ। के भन्छ भन्दाखेरि अडिटरले यदि अडिटर एक्सपर्टको वर्क युज गर्छ अनमोडिफाइड रिपोर्टमा छ भने त्यतिखेर चाहिँ त्यस्तो रिफरेन्स चाहिँ कामलाई चाहिँ दिनु भएन होइन, हामीले चाहिँ अडिटर एक्सपर्टको वर्क युज गरे हो भनेर चाहिँ। किन भन्दाखेरि त्यसले चाहिँ के भन्छ भन्दाखेरि थर्ड पार्टीले चाहिँ के भन्न ठान्छ भन्दाखेरि ओहो अडिटर त यसमा रेस्पोन्सिबल रहन्छ भनेर एउटा कुरा त्यो हुन्छ होइन। एउटा कुरा थर्ड पार्टीलाई डाउट हुनसक्छ है। अब किन भन्दाखेरि ओपिनियन दिने काम त अडिटरले गरिरहेछ, अनि त्यसपछि उसले एक्सपर्टको काम लाएर चाहिँ अनि फेरि थर्ड काम लाएर चाहिँ उसले म यसमा रेस्पोन्सिबल छैन अथवा सरी यसले काम गरेको भन्यो भने चाहिँ अडिटरको ओपिनियनमा इफेक्ट आउन सक्छ। एउटा कुरा त ओपिनियनलाई ट्रस्ट नगर्ने हुनसक्छ है। अर्को कुरा के हो भन्दाखेरि अडिटरले आफ्नो रेस्पोन्सिबिलिटीबाट पछि भागे जस्तो देखिन्छ, त्यही भयो भने। सो यो कुरालाई चाहिँ प्रिभेन्ट गर्नलाई चाहिँ अडिटर एक्सपर्टको काम चाहिँ रिफर गर्नु हुँदैन। र यदि अब रिफरै गर्नु पऱ्यो त्यसले गर्दाखेरि चाहिँ के अरे रिफरै गर्नु पऱ्यो लले रेगुलेसनले भन्यो भने चाहिँ अडिटरको कामले चाहिँ कुनै पनि प्रकारले चाहिँ के अरे सरी अडिटर एक्सपर्टको कामले चाहिँ अडिटरको काम चाहिँ घट्दैन भन्ने खालको कुरा लेख्नु पऱ्यो भनेर भन्छ। सो एडिसनल कुरा त्यही हो है। र अर्को चाहिँ हाम्रो यदि अनमोडिफाइड रिपोर्टमा यस्तो कुरा होइन, अनमोडिफाइडमा त सकेसम्म रिफरै नगर भन्छ होइन, अनलेस लज र रेगुलेसनले रिक्वायर गर्यो भने। तर मोडिफाइड ओपिनियन भयो भने चाहिँ त्यतिखेर पनि अब रिफर नगर त भन्छ होइन, तर मोडिफाइड ओपिनियनसँग यदि त्यसले चाहिँ रिफरेन्स लिन्छ अथवा त्यो मोडिफाइड ओपिनियनसँग केही हुन्छ नि, त्यसले चाहिँ मोडिफाइड ओपिनियन बुझ्नलाई चाहिँ सजिलो पार्छ भने त्यतिखेर चाहिँ रिफर गर्न सक्छ। तर त्यतिखेर गर्दाखेरि चाहिँ अडिटर एक्सपर्टको पर्मिसन लिनुपर्छ भनेर भन्छ एउटा। अर्को चाहिँ र त्यतिखेर चाहिँ अर्को चाहिँ के कुरा भन्छ भन्दाखेरि auditor is solely responsible for the work perform भन्ने खालको कुरा चाहिँ गर्नुपर्छ भनेर भन्छ है। सो यहाँ is permission from the expert. So यही कुरा भयो एक्जाम्सनमा। र डकुमेन्टेसनमा अब यो हेर्नु होला सर, र त्यस्तो खालको छैन, के कस्तो फाइन्डिङ्स पायो, के कस्तो खालको प्रोसिजर एप्लाई गर्यो र कुन कामको लागि भनेर त्यो काम डिस्क्राइब गर्नु पऱ्यो र एक्सपर्टको कम्पिटेन्स डिटरमाइन गर्नु भन्ने कुरा हो। सो ओभरअलमा हेर्नु पर्दाखेरि हामीले के कुरा गऱ्यौँ भन्दाखेरि एउटा मेजर इम्पोर्टेन्ट अडिटरको के कस्तो खालको फिल्डमा काम गर्छ, अडिटरको एक्सपर्टिज भनेको चाहिँ एकाउन्टिङ र अडिटिङमा हुनु भएन, अरूमा हुनु पऱ्यो। र यो चाहिँ एडिक्वेट रूपमा छ भने अडिटरको एक्सपर्टको यो चाहिँ एडिक्वेट छ भने, वर्क चाहिँ एडिक्वेट छ भने सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्सकै रूपमा लिन सकिन्छ भन्ने खालको कुरा गऱ्यौँ। त्यसपछि चाहिँ हामीले अब त्यो कस्तो कस्तो खालकोमा चाहिँ फ्याक्टर चाहिँ के के कन्सिडर गर्नुपर्छ जब अडिटर एक्सपर्टको कामको युज गरिन्छ भन्ने त्यो कुरालाई हेऱ्यौँ। त्यसपछि अर्को भनेको इभ्यालुएसन अफ अडिटर एक्सपर्ट होइन, त्यो हेर्ने अब्जेक्टिभ हुनु पऱ्यो र कम्पिटेन्स हुनु पऱ्यो भन्ने खालको कुरा गऱ्यौँ। त्यसपछि वर्क एडिक्वेट छ कि छैन भन्ने खालको कुरा गऱ्यौँ, त्यसलाई हेर्नलाई के के गर्नुपर्छ भन्ने खालको कुरा गऱ्यौँ होइन। त्यसपछि nature and extent of work, काम अराउँदाखेरि कस्तो खालको एक्सटेन्टमा चाहिँ अराउनु पऱ्यो र के के कुरामा चाहिँ रिटर्न एग्रिमेन्ट हुनु पऱ्यो भन्ने खालको कुरा गऱ्यौँ। सो त्यति नै थियो इम्पोर्टेन्ट सेक्सन। र अर्को रिपोर्टिङ सेक्सन पनि यसको इम्पोर्टेन्ट थियो, वर्कलाई रिफर गर्नु हुँदैन भनेर, र यो कुरा जान्नु पऱ्यो अडिटर is always responsible भन्ने खालको कुरा। So that's it for today guys है। सो अब बाँकी कुरा हामी अर्को भिडियोमा कभर गर्छौँ।